नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी मेलमिलाप सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। मेलमिलाप सम्बन्धी हाम्रो कानुनले कसरी व्यवस्था गरेको छ र मेलमिलाप गर्न चाहनेहरूले चाहिँ के कस्तो प्रक्रिया अपनाउनु पर्छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता उषा मल्ल पाठक।
नमस्कार, धन्यवाद।
त्यसै गरी हुनुहुन्छ मेलमिलापकर्ता देवलक्ष्मी श्रेष्ठ प्रधान। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
सबैभन्दा पहिला मैले यहाँबाट सुरु गर्न चाहेँ। यो सबै मुद्दाहरू चाहिँ अब कानुनी लडाइँमा नपुर्याइकन मेलमिलापबाट पनि यो चाहिँ समाधान गर्न सकिन्छ भन्ने एउटा अवधारणाले ल्याइएको भन्ने आम बुझाइ छ र हाम्रो कानुनले चाहिँ यसलाई कसरी सम्बोधन गरेको छ?
यो मेलमिलापको अवधारणा त यो पुरानै हो, मेलमिलाप गराउने भन्ने हाम्रो त समाजमा पहिलादेखि नै सुरु थियो। तर यसलाई कानुनी रूपमा चाहिँ मेलमिलाप ऐन आएपछि कानुनी रूपमा नै यसलाई त्यसमा चाहिँ व्यवस्थित गरियो। तर त्योभन्दा अगाडि पनि 2058-59 सालदेखि नै यसको चाहिँ अभियान सुरु भएको हो होइन। त्यति बेलादेखि नै म आफू पनि त्यो अभियानमा लागेको भएकोले र 60 सालदेखि त अदालतमा आएका मुद्दाहरूमा पनि मेलमिलाप गराउने भनेर अदालतहरूका नियमावलीहरूमा नै यसको व्यवस्था गरियो र 68 सालमा मेलमिलाप सम्बन्धी ऐन आयो र 70मा नियमावली आएपछि यो चाहिँ लागू भयो होइन। लागू चाहिँ 71 सालमा भएको हो। र यसको मूल अवधारणा भनेको चाहिँ मुद्दाका विवादका पक्षहरूबीच चाहिँ एक आपसमा आफै सहमति भएर आफ्नो समस्या आफ्नै समाधान, हाम्रो परिषदको एउटा स्लोगान पनि छ, हाम्रो समस्या हाम्रै समाधान मेलमिलाप भन्ने स्लोगन नै छ होइन। र पक्षहरूको मुद्दामा आएका पक्षहरू चाहिँ मेलमिलापको माध्यमबाट छिटो छरितो विवादको समाधान गर्ने, छिटो छरिटो र सरल प्रक्रियाबाट होइन। अनि अर्को चाहिँ यसले कम खर्चिलो होइन, अनि न्यायमा चाहिँ सर्वसाधारणको न्यायमा सहज पहुँच पनि यसको चाहिँ मूल अवधारणा र त्यसैलाई त्यसकै उसमा सिद्धान्तमा रहेर चाहिँ यो मेलमिलापलाई अहिले कानुनले पनि यसलाई कानुनमै चाहिँ व्यवस्था गरिएको अवस्था छ। र हरेक अदालतमा यो मेलमिलाप अदालतमा मुद्दा दायर भएको मुद्दामा पनि मेलमिलाप हुन्छ, स्थानीय तहमा पनि मेलमिलाप हुन्छ। स्थानीय तहमा स्थानीय निकायमा जुन मुद्दाहरू त्यहाँ हेर्ने छ होइन, न्यायिक समितिबाट त्यो मेलमिलापको काम हुन्छ र अरू सामुदायिक सङ्घ संस्थाहरूबाट पनि मेलमिलापका कार्यहरू चाहिँ हुन्छ। तर त्यसको लागि चाहिँ अरू स्थानीय समुदायबाट गर्नको लागि न्याय यो मेलमिलाप परिषदको चाहिँ अनुमति लिनुपर्छ।
जस्तो तपाईँले चाहिँ मेलमिलापकर्ताको रूपमा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 17 मा चाहिँ सेवा दिइरहनु भएको छ, कसरी चाहिँ तपाईँहरूले चाहिँ मेलमिलाप गराउनुहुन्छ?
उषाजीले भन्नुभएको जस्तै जसरी मेलमिलाप अवधारणा आयो, त्यसपछि आफ्नो टोलको सकेसम्म आफ्नो टोलमा भएको समस्या आफ्नै वडामा समाधान गर्नुपर्छ भन्ने नीतिले गर्दाखेरि अहिले चाहिँ नि हाम्रो जुनसुकै टोल उसमा पनि वडामा पनि घरमा भएका समस्याहरू झैझगडाहरूलाई समाधान गर्नको लागि वडामा आएर निवेदन दिनुपर्छ। अनि त्यो निवेदनको आधारमा हामीले पक्ष दुपक्ष बोलाएर समाधान गर्ने काम गर्छौँ। मेलमिलाप गर्ने काम हाम्रो हुन्छ।
त्यसलाई कसरी निवेदन दिइसकेपछि गराउनुहुन्छ, छलफल गराउनुहुन्छ?
हजुर हजुर हजुर। पहिला सुरु त वडामा आउँछ, जो समस्या परेको व्यक्ति छ ऊ वडामा आएर आफ्नो समस्या व्यक्त गर्नुहुन्छ। अनि अब साधारणतया हुने भएदेखि त वडाले नै अब त्यत्तिकै मिलाएर हुन्छ भन्ने हुन्छ। तर जब अलिकति समस्या हुन्छ त्यसपछि निवेदन दिन लगाउने, अनि निवेदन आइसकेपछि हामीलाई खबर आउँछ वडाबाट, अनि हामी आएर अनि पक्ष विपक्ष दुवैजनालाई बोलाएर अनि के कस्तो समस्या हो त्यो हामी उहाँहरूसँग कुरा गरेर समस्याहरूको बारेमा छलफल गरेर बुझाउने काम गर्छौँ हामीले।
यसको लागि त तालिम पनि लिनुपर्छ भन्नुभएको छ होइन?
हजुर, 2019मा तालिम लिएको थिएँ।
हजुर।
त्यो चाहिँ नि वडाबाटै पठाएको हो। यो मेलमिलापकर्ताको रूपमा भनेर तालिम लिनको लागि पूर्व शिक्षक, रिटायर भएको शिक्षकहरू जो ग्रेजुएसन भइसकेको छ उहाँहरूलाई पठाउने नियम थियो। त्यो अनुसार हामीलाई पनि वडा अध्यक्ष हरेक वडाबाट दुईजना, एकजना दुईजना तालिममा पठाइएको थियो। त्यस अन्तर्गत मैले पनि जाने मौका पाएको थिएँ। त्यो तालिममा उषाजीले पनि क्लास लिनुभएको थियो। अनि त्यहाँबाट अब धेरै कुरा सिकियो, कसरी गर्नुपर्छ।
के के सिक्नुभयो? मुख्य रूपमा चाहिँ के के कुराहरू सिकाइएको थियो?
मुख्यतः अब आएको समस्यालाई कसरी समाधान गर्ने, दुई थरी झगडा गरिरहेको हुन्छ, दुई पक्षलाई राख्नुपर्ने हुन्छ, एकै ठाउँमा लाइनै कुर्ची राख्यो भने त त्यहाँ मुकामुकी पनि हुन सक्ने सम्भावना हुन जान्छ। त्यस कारणले पक्षलाई एक रोमा राख्ने, विपक्षलाई एक रोमा राखेर बिचमा हामी बस्छौँ। त्यहाँ प्रहरी पनि हुनुहुन्छ, अनि हामी अरू समाजसेवी पनि हुन्छ, अनि वडाको सदस्य, हामी 5-6 जनाको रोबर बसेर पहिला पक्ष जसले निवेदन दिनुभएको छ उहाँहरूको समस्या के रहेछ त भन्ने बुझ्ने प्रयास गर्छौँ। उहाँहरूले सबै भनिसकेपछि अब तपाईँलाई कस्तो लाग्यो त भनेर पक्षलाई चुप लागेर बसिदिनुहोस् भन्यो। अनि त्यसपछि विपक्षतिरकोलाई भन्न लगाउँछौँ। अब समाधान गर्नतिर लाग्यो। यो एक दिनमा नसिद्धिने पनि हुन्छ, कहिलेकाहीँ 2 दिन 3 दिन लगाएर पनि अब घरबाट मिल्न सक्छ भने सोचेर आउनुहोस् भनेर भन्नुपर्ने हुन्छ।
कस्तो खालको झगडामा यसमा चाहिँ मेलमिलाप गर्न सकिने भन्ने कुराहरू चाहिँ कानुनले व्यवस्था गरेको छ।
छ। म अलिकति योभन्दा अगाडि उहाँले जुन हामी यसरी गरौँ मेलमिलाप गर्छौँ भनेर भन्नुभयो नि होइन, त्यसमा चाहिँ अब तालिम दिँदाखेरि नै उहाँहरूलाई सैद्धान्तिक कुरा पनि व्यवहारिक कुरा पनि सिप पनि हामी सिकाइएको हुन्छ। त्यहाँ तालिम मेलमिलापकर्तालाई कसरी मेलमिलापमा बस्ने सत्रमा चाहिँ मेलमिलापकर्ताको भूमिका के हुन्छ होइन, तटस्थ हुनुपर्ने भन्ने कुराहरू। र हामी मेलमिलापकर्ताले चाहिँ पक्ष विपक्ष भन्दा नि दुइटै पक्ष हो भन्ने भन्छौँ होइन, त्यहाँनिर भन्नुपर्छ भन्ने छ यो त यसको एज अ सिद्धान्तको रूपमा। अनि त्यसपछि पक्षहरूमा पनि विवाद उहाँले पहिलो पक्षलाई अनि विपक्षलाई भन्नुभयो, त्योभन्दा पनि पहिला त्यहाँ उनै हुन्छ कि हामीले त्यो प्रक्रिया नै होइन कसरी सञ्चालन गर्ने मेलमिलाप भन्ने प्रक्रिया हुन्छ। अनि त्यसमा चाहिँ पहिला को पक्षले पहिला बोल्ने त होइन, दुइटैमा सहमत हरेक कुरा त्यहाँ समाधान गर्दाखेरि विवादको विषयवस्तुमा छलफल गर्नेदेखि नै लिएर सबै कुरा उहाँहरू दुईजना बिचको सहमतिमा गराउने हो। त्यसैले यो चाहिँ एकदमै सुन्दर पक्ष मेलमिलापको भनेको चाहिँ सम्बन्ध सुधार गर्ने र पक्ष आफै बसेर आफ्नो समाधान चाहिँ विवादको समाधान गर्न सक्ने विषय हो होइन। अब यो भनिरहँदाखेरि यहाँले भर्खरै भन्नुभयो कस्तो कस्तो मुद्दामा मेलमिलाप गराउन सकिन्छ भन्ने कुराहरू छ होइन। जस्तै स्थानीय निकायले गराउने सम्बन्धमा स्थानीय सञ्चालन सरकार सञ्चालन ऐनको दफा 47(1) र 2 मा जुन जुन विवादहरू हेर्ने भन्ने छ त्यो विवादमा निरूपण गर्न एकले निरूपण गर्न सक्ने र दुईले मेलमिलाप मात्रै गराउन पाउने भन्ने विवाद छ। त्यो निरूपण गर्नेमा पनि मेलमिलाप पहिलो प्राथमिकता मेलमिलाप नै गराउने हो र दोस्रो त मेलमिलाप मात्रै गराउने हो, मेलमिलाप भएन भने सम्बन्धित निकायमा पठाइदिने हो। त्यस्तै गरिकन देवानी मुद्दाहरू मिलापत्र हुन सक्ने कानुनले के भन्छ भने हाम्रो अहिलेको देवानी संहितामा पनि व्यवस्था छ, अपराध संहितामा पनि व्यवस्था छ होइन। मेलमिलाप सम्बन्धी ऐन बाहेक अरू थुप्रै ऐनहरूमा पनि मेलमिलाप हुन सक्ने, जस्तै घरेलु हिंसा सम्बन्धी ऐनमा पनि मेलमिलाप गराउने कुराहरू छ, त्यो सबै छ। तर ती कुराहरूमा चाहिँ मिलापत्र हुन सक्ने देवानी मुद्दाहरू चाहिँ मेलमिलाप गराउन सक्ने भयो, मेलमिलाप नै होइन। तर अब फौजदारी मुद्दाहरू जो मिलापत्र हुन सक्दैन होइन, नेपाल सरकारवादी भएका मुद्दाहरू भए यस्ता मुद्दाहरू चाहिँ हामीले मेलमिलाप गराउन हुँदैन, मिल्दैन। कानुनले नै त्यो मेलमिलाप नहुने अथवा मुद्दा फिर्ता लिन नसक्ने, मेलमिलाप हुन नसक्ने, मिलापत्र गर्न नसक्ने भनेर राखेको छ भने केही देवानी जो नेपाल सरकारवादी भएका देवानी मुद्दाहरू पनि मेलमिलाप चाहिँ हुँदैन। त्यो बाहेक त्यो प्रस्तै लेखिदिएको छ।
त्यहाँ प्रष्टै लेखिदिएको छ।
अनि त्यो बाहेकका देवानी मुद्दा मिलापत्र हुन सक्ने देवानी मुद्दा भनेपछि त्यो गर्न सक्ने भयो। र केही व्यक्तिवादी हुने सरकारी वादी मुद्दा पनि भन्ने हुन्छ र केही अपराध संहितामा चाहिँ जघन्य अपराध सामान्य भन्ने त्यहाँ जुन क्राइटेगोरी छुटाइएको छ त्यसमध्येको अनुसूची 4 अन्तर्गतको फौजदारी मुद्दाहरूमा पनि मेलमिलाप गर्न सक्ने र विशेष ऐनहरूले यो मुद्दा मेलमिलाप पनि गर्न सक्छ है यो पक्षहरूको प्रतिवादी र पीडित पक्षको चाहिँ सहमतिमा भन्ने जुन ऐनमा नै उल्लेख गरेको विषयमा चाहिँ त्यो पनि सामान्य फौजदारीहरूमा पनि गर्न चाहिँ मिलापत्र मेलमिलाप गराउन चाहिँ सकिने व्यवस्था छ।
गर्न सकिन्छ। अब जस्तो अलिकति मैले यहाँ बुझ्न चाहेँ होइन, अब हाम्रो बुझाइमा के थियो भने अब आजको दिनमा पनि छ होइन, अब दुवै पक्ष मिल्यो भने चाहिँ आफू आफू पनि कागज गरेर होइन त्यसरी पनि मिलाउने गरिन्छ कतिपय अवस्थामा। अब त्यो र यो मेलमिलाप त फरक छ फेरि होइन?
हजुर।
यसमा चाहिँ के छ हामीले बुझ्नुपर्ने चाहिँ?
यसमा चाहिँ के भने सामान्य आफू आफू मिलेर गर्दाखेरि भनेको घरायसी
त्यो पनि हामी पाउँछौँ होइन? कस्ता जघन्य अपराधमा पनि ल मिल्नुपर्छ मिल्नुपर्छ भनेर दबाब दिएर गरेको पनि पाउँछौँ हामी।
त्यो मिल्न पाउँदैन, त्यो गरेको पाइन्छ तर गराउन मिल्दैन है। त्यो भयो भनेदेखि त्यो जसले गराउँछ, जसले मिल्ने भन्छ उनीहरूलाई नै सजाय हुन्छ होइन, त्यो त कानुन सजायको व्यवस्था हुन्छ, छ नै होइन, सजाय हुन्छ।
सजायको व्यवस्था हुन्छ।
त्यसैले जघन्य अपराधहरू नेपाल सरकारवादी भएका फौजदारी मुद्दाहरू चाहिँ जतिसुकै यहाँ मिल्ने, अब यो मुद्दा बाहिर नलाने भनेर पछि थाहा पायो कसैले उजुरी हालिदिइहाल्यो, जसले नि उजुरी हाल्न मिल्ने हो नि त केही मुद्दाहरू त होइन। त्यस्तोमा चाहिँ त्यो मेलमिलाप गराइयो भने जसले गरायो, जो बिचमा बसेर गरायो तिनीहरूले पनि सजाय पाउँछ होइन, सजायको व्यवस्था छ। एकताका त यो स्थानीय तहकाहरूले मिलाएर उनीहरूलाई नि मुद्दा के अरे मटियारमा सजाय दिने भन्ने कुराहरू पनि त धेरै आएको थियो नि त होइन, आयो नि त। त्यसैले त्यो गराउन नै पाउँदैन। त्यो मेलमिलाप गराउँदाखेरि जसरी यहाँले भन्नुभयो आफआफै बसेर जुन मिल्ने भन्ने कुरा छ, त्यो आफआफै बसेर मिलेको कुराले चाहिँ नि कति त्यसले कानुनी मान्यता पाउँछ भन्ने कुरा चाहिँ त्यो कागज जस्तै करार हो भन्ने करारमा चाहिँ पाइयो होइन, कन्ट्र्याक्टमा त्यो भयो।
कानुनी मान्यता पाउँछ। ए
अब त्यो अनुसार पनि मेलमिलाप गराउँदाखेरि त्यसको त पछिसम्मलाई मान्यता हुनको लागि त सम्बन्धित निकायबाट प्रमाणित गराइराख्नु पर्यो नि त होइन। त्यो भएको भएर अदालतमा मुद्दा परिसकेको मेलमिलाप भयो भने अदालतबाट नै मेलमिलापमा त्यो मिलापत्र गराएर प्रमाणित भएको हुन्छ। स्थानीय तहमा जस्तै नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा पनि उनीहरू मेलमिलापमा सहमति भएपछि त्यही अनुसारको मिलापत्र बनाएर स्थानीय तहबाट नै त्यो प्रमाणित गरिदिएको हुनुपर्छ। अनि मात्र त्यसले चाहिँ कानुनी मान्यता पायो।
कानुनी मान्यता पाउँछ। ए
अनि ऐनले चाहिँ के पनि व्यवस्था गरेको छ भने सम्बन्धित समुदायमा चाहिँ अरू सङ्घ संस्थाहरूले पनि त्यस किसिमको मेलमिलाप गराउनको लागि अनुमति लिएर, परिषदसँग अनुमति लिएर कार्य गरेको हुन्छ। अनि केही मुद्दाहरू अदालतमा नजाँदै तपाईँले भन्नुभयो नि अहिले भर्खरै आफआफै मिलेर गरियो भने पनि त्यसलाई त आधिकारिकता लिनु प्राप्त गर्नु पर्यो। त्यसको लागि पनि स्थानीय तहमा गएर चाहिँ त्यसलाई प्रमाणित चाहिँ गराउनुपर्छ,
प्रमाणित गर्नुपर्छ। यदि आफू आफै त्यो मेलमिलाप गरिएको छ भने चाहिँ अब त्यसलाई स्थानीय तहमा लगेर प्रमाणीकरण गरियो भने त्यसले कानुनी मान्यता पाउँछ।
कानुन पाउँछ पाउँछ।
तपाईँको ओडामा चाहिँ कति कस्ता खालका मुद्दाहरू आउँछन्, कति आउँछन्?
प्राय गरेर यो अंश सम्बन्धी मुद्दाहरू भयो, अनि श्रीमान श्रीमतीको झगडाको मुद्दाहरू आउँछ, अनि त्यस्तै गरेर बुढाबुढी सासू ससुरा छ, हेर्ने मान्छेको अभाव, एकजनाको जिम्मा लिएपछि त्यही मात्रै लिनुपर्ने, अरू छोरा बुहारीले वास्तै नगर्ने त्यस्तो समस्या पनि आउँछ भने अब केटा मान्छेले अर्कोतिर लागेर श्रीमतीलाई दुःख दिएको त्यो समस्या पनि आउँछ। त्यस्तो समाधानहरू हामीले गर्ने गरेका छौँ।
कति जति समाधान गर्नुभयो होला लगभग अहिलेसम्म चाहिँ?
लगभग मेरो विचारमा 10-12वटा सिद्धियो यस्तै मुद्दाहरू, साधारणतया होइन कि यही सम्बन्धी। एउटा त कस्तो भएको थियो भने हामीले समाधानै गर्न नसक्ने, दुईटाको डिस्कस, यति डिस्कस बढ्यो, यति डिस्कस, कुरा गर्दा गर्दै त्यहीँ झगडा होला जस्तो गरे। दुईवटा कोठामा राखेर मिलाउँदाखेरि पनि त्यो जुन अंश दिनुपर्ने अनि त्यो हुन्छ नि मिल्दै नमिल्ने, यतिसम्म समाधान एउटाले पक्षले मान्यो, दिने पक्षले दिनै नमान्ने। त्यसो भएपछि त्यसो भए तपाईँहरू अब यहाँ त तपाईँहरू निःशुल्क रूपमा सेवा पाइराख्नु भएको छ, तपाईँहरूलाई पैसा खर्च गर्न मन लाग्यो होला, तपाईँ अब अन्तै निकायमा जानुहोस् भनेर हामीले सर्वोच्चमा पठाइदियौँ। 2 वर्षपछि फेरि सर्वोच्चबाट मेलमिलापमै जानुहोस् भनेर आएपछि त्यो जुन पहिला बनाएको प्रक्रिया थियो त्यो अनुसारै मेलमिलाप भएको छ।
यो चाहिँ निःशुल्क हुन्छ, निवेदन लेखेको पनि पैसा लाग्दैन।
निःशुल्क हुन्छ हाम्रो, निवेदन पनि पर्दैन।
यो अवधारणा आइसकेपछि चाहिँ मेलमिलापको विषयमा चाहिँ धेरै मान्छेहरूले चाहिँ अब बुझ्दै जान थाल्नु भएको छ होइन। कतिपय अवस्थामा त स्थानीय तहले नै भन्नुहुन्छ यसमा चाहिँ प्रमाणीकरण गर्नुपर्छ अथवा यहाँ लेखायो भने हुन्छ, मेलमिलापकर्ता पनि बस्नुपर्छ भन्ने कुराहरू छ। अब यसको बुझाइ कति छ हामीमा? अब जस्तो यो उहाँले चाहिँ कुरा गर्दा हामी काठमाडौँ महानगरपालिकाको गरेका छौँ जुन चाहिँ सङ्घीय राजधानी रहेको छ होइन। अब हामी त फेरि विविधता भएको छ हाम्रो त फेरि समाज फेरि होइन, यसको बुझाइ अहिलेसम्म कस्तो छ?
मेलमिलाप सम्बन्धी के हो भने अहिले स्थानीय तहमा होइन, स्थानीय निकायमा जुन किसिमको यो न्यायिक समितिलाई अधिकार दियो नि, यसले गर्दा चाहिँ यसको एकदम व्यापक भएको छ होइन। यो मेलमिलाप गर्नुपर्छ, पहिलो चाहिँ काम मेलमिलाप नै हो भन्ने कुरा भएको छ।
र धेरै जसो के भने उहाँले भन्नुभयो नि अहिले भर्खरै पनि अदालतमा गइसकेको मुद्दा पनि फेरि पनि आएर अनि मेलमिलाप नै भयो, त्यो त राम्रो कुरा हो नि त। अहिले कानुनले पनि के व्यवस्था गरेको छ भने अदालतमा मुद्दा हेर्ने निकायमा भएको चाहिँ त्यही निकायले पनि मेलमिलापको लागि पठाउने होइन। अनि केही मुद्दाहरू चाहिँ स्थानीय तहमाले यो मेलमिलाप गराउँदा ठिक छ भनेपछि स्थानीय तहमा पठाउन सक्ने व्यवस्था अन्तर्गत नै उहाँहरूकहाँ त्यो पठाइएको हो होइन। यो हिसाबले चाहिँ के भने धेरै जसो ठाउँमा अब यहाँ काठमाडौँ महानगरपालिकामा उहाँले निःशुल्क हामी गरिदिन्छौँ, अनि त्यसपछि यस्तो खालको मात्र मुद्दाहरू आउँछ, 3-4 खालको भन्नुभएपछि बाहिर बाहिर चाहिँ थुप्रै जानकारी पनि छ।
यहाँ त अब जानकारी पनि छ होइन, सूचनाको सहज पनि पहुँच छ होइन।
अनि धेरै जसो यहीँ काठमाडौँमा त अलि अवेर पनि छन्। अब बाहिर चाहिँ धेरै जसो जग्गा सिमाना मिचेको होइन, एलानी जग्गाहरूको यस्ता यस्ता मुद्दाहरू पनि थुप्रै आउने क्या। अनि सार्वजनिक यो खानेपानीको होइन, यस्तो यस्तो खालको पनि त्यसमा चाहिँ अब त्यो हेरेर म भने नि अब एलानी जग्गा सरकारी सार्वजनिक जग्गाहरू त व्यक्तिको नाममा गर्न मिल्दैन नि त होइन, त्यस्तोमा मेलमिलाप गराउन पनि मिलेन होइन, मिल्दैन त्यो चाहिँ।
त्यसमा पनि मिलापत्र गर्न मिल्छ। मिल्दैन।
अनि अब यो साँध मिचिएका कुराहरूमा पनि अब सहमतिमा उहाँहरू मिचेको कुरामा दुईटै पक्ष सहमति भयो भनेदेखि त गराउन सक्यो नि त, यसरी गर्ने भने त्यो सक्यो।
साँध मिचिएका कुराहरू छन्।
सहमति भएन भने उहाँले जस्तै अंशमा पठाइदिए भने जस्तै सम्बन्धित उसमा नै जाऊ भनेर पठाउने हो। किनभने त्यो साँध चाहिँ यसको हो यो हक बेहकको कुरा चाहिँ स्थानीय तहले गर्न मिल्दैन, प्रमाणित गर्न उसले चाहिँ निर्णय गर्न सक्दैन होइन।
प्रमाणीकरण गर्न सक्दैन।
त्यसैले त्यो अदालतमा नै पठाउने हो स्थानीय तहले चाहिँ। अब अदालतमा नि त्यो मिचेको जग्गा मिचेको होइन यस्ता मुद्दाहरू त थुप्रै छन् नि त। अनि त्यो मुद्दाहरूमा मेलमिलापमा पठाएर मिल्यो भनेदेखि त्यही अनुसारको मिलापत्र हुन्छ, मिलेन भने त फेरि पनि फर्केर इजलासले अब बाट नै मुद्दा चाहिँ फैसला नै गर्ने हो नि त, बेन्चबाट नै फैसला हुन्छ होइन, अदालतबाट फैसला हुँदा त प्रमाण हेरिन्छ, सबै हेरिन्छ। तर जेनरल्ली मेलमिलाप गराउँदाखेरि हामी त तटस्थ, मेलमिलाप गर्दा त एकदम तटस्थ हुनुपर्छ। त्यो कारणले गर्दाखेरि मेलमिलाप गरेर प्रमाणहरू सामान्यतः हामी दुवै पक्षले को प्रमाण हेर्दैनौँ, उहाँहरूको आफ्नो के छ कुराहरू आफै नै कसरी समाधान गर्ने, बिचका मान्छे नहुने। अदालतमा मुद्दा गर्दाखेरि त कि वारिस राखेको हुन्छ, वकिल राखेको हुन्छ, त्यहाँ त आफू बोल्न पाउँदैन, वकिलले बोलिदिन्छ। अनि म यो कुरा बोलिदिनु पर्ने थियो, वकिलले मेरो कुरा यति कुरा चाहिँ छुटायो भन्ने कुराहरू भइराखेको हुन्छ। फेरि वकिलले पनि के गरेको हुन्छ भने कानुनी रूपमा आफ्नो पक्षको हितमा कसरी बोल्ने भन्ने कुरा भइराखेको हुन्छ। तर मेलमिलापमा चाहिँ के हुन्छ भने पक्षहरू दुवैजना आफै सँगै हुने भएको भएर आफ्नो मनमा लागेको त्यहाँनिर उनीहरू बिचको मिसअन्डरस्ट्यान्डिङहरू त्यो सबै नै त्यहाँनिर गर्न पाइन्छ क्या। के कुरामा उहाँहरू बिच विवाद आयो, के कुरामा मिसअन्डरस्ट्यान्डिङ भएको भन्ने कुरा हुने भइसकेपछि त्यसले त एउटा उहाँहरू मिल्ने भए पनि आफै मिल्ने हो, खुसीले मिल्ने हो, हामी मेलमिलापकर्ताले मिलाइदिने होइन। त्यसैले हामी सहजकर्ता मात्रै भन्छौँ होइन। उहाँहरू आफूलाई मिल्नको लागि हामीले सहज गरिदिने हो र नमिल्ने भए पनि उहाँहरूलाई आफै मिल्न चाहेन भने फेरि त्यहाँ जोर जबरजस्ती दबाबमा जबरजस्ती मिल्नुपर्छ भन्ने
कानुनी प्रक्रियामा अगाडि पठाइदिने।
मिल्दैन त्यसरी।
चाहिँ छैन। नमिल्ने भने किनभने त्यो मेलमिलाप प्रक्रियाबाट पक्ष सन्तुष्टि हुनु पर्यो। मिले पनि हामी आफै मिलेको हो होइन भनेर सन्तुष्टि हुने, नमिल्दाखेरि पनि मिले भए त हुन्थ्यो तर हामी आफै नै नमिलेको हो भनेर गर्नु पर्यो।
भनेको सम्पूर्ण जिम्मेवारी चाहिँ दुवै पक्षमा रहन्छ, पक्षहरूमा रहन्छ।
सम्पूर्ण जिम्मेवारी आफै, दायित्व जिम्मेवारी आफैमै सन्तुष्टि। किनभने अब हामीले जबरजस्ती मिलायौँ भनेदेखि त मलाई त मिल्ने मन थिएन तर मेलमिलापकर्ताले जबरजस्ती मिल्नै पर्छ भनेकोले मिलेँ भनेर त्यो त उहाँहरूको सन्तुष्टिको कुरा भएन नि त होइन। अनि त्यो कारणले गर्दाखेरि हामी मेलमिलापकर्ता, म एज अ मेलमिलापकर्ता पनि तालिमकर्ता पनि होइन भएको भएर त्यो सधैँ के हुन्छ भने मेलमिलाप गराउँदाखेरि तपाईँहरू मिल्नै पर्छ, जसरी हुन्छ मिल्नुहोस्, तपाईँले यसो गर्नुहोस् उहाँले यसो गर्नुहोस् भन्ने नै होइन क्या, कसरी मिल्ने भन्ने कुरा हामी चाहिँ यस्तो थियो।
त्यो त भन्नै मिल्दैन, त्यो भन्नै मिल्दैन दुवै।
अब मेलमिलापको अवधारणा
भनेको सबै पक्षलाई चाहिँ मिल्ने वातावरण सिर्जना गरिदिनु पर्यो चाहिँ।
वातावरण कसरी
वातावरण
अब मैले
मिल्ने भन्ने नै
बनाइदिनु।
यहाँलाई सोध्न चाहेँ, तपाईँ कानुनको विज्ञ पनि हुनुहुन्छ होइन, अब यो सबै मुद्दाहरू चाहिँ अदालतमा पुगेर सर्वोच्चमा पुगेर पनि मेलमिलापमा फर्किएको छ र त्यस्ता उदाहरण धेरै छन् भनेर चाहिँ भनिरहँदाखेरि चाहिँ यसको प्रभाव कस्तो रह्यो त, के छ त अहिले चाहिँ हाम्रो समाजमा चाहिँ यो मेलमिलापको अवधारणा आइसकेपछिको?
हो, मेलमिलाप भएको छन्। हजुर, यसको चाहिँ के छ भनेदेखि अब म आफै पनि सर्वोच्च अदालतको मेलमिलापकर्ताको सूचीकृत मेलमिलापकर्ता भएको, म अरू ठाउँमा चाहिँ छैन। त त्यहाँसम्म आइपुग्दाखेरि हुन त मिल्ने कुरामा चाहिँ धेरै जसो हामीले उहाँहरूलाई एकदम कन्भिन्स गर्न सक्यौँ भनेदेखि उहाँहरू चाहिँ मिल्नुहुन्छ कि। किन त्यो सर्वोच्चसम्म आइसक्दाखेरि मान्छेको दुईवटा कुरा हुन्छ। एउटा चाहिँ उहाँहरू त्यहाँसम्म त आइसक्यो, अब जुङ्गाको लडाइँ हुन्छ, किन म मिल्ने, ब्याक हुने, किन मिल्ने, यत्रो वर्षसम्म लडिसकियो, अब जे होला होला भन्ने एउटा हुन्छ, त्यो इगोको कुरा पनि हुन्छ।
ब्याक हुने होइन, पछाडि फर्किने म।
त्यसले गर्दाखेरि धेरै नमिल्ने सम्भावना पनि छ र नमिलेका पनि छन् होइन। र अर्को चाहिँ अब मुद्दा लड्दा लड्दा पुस्तौँ पुस्ता भइसक्यो कि पहिलो बाउको पालामा नि लड्यो, अब आफ्नो पालामा लडेछ भने अब आखिरमा हुने केही होइन रहेछ, मिलौँ न त भन्ने भएर पनि मिलेको पनि छ।
ठिकै छ नि त, ल मिलम भन्ने खालको।
र मलाई आफैलाई पनि याद छ 35 वर्षसम्म लडेको मुद्दा चाहिँ म आफू मेलमिलापकर्ता भएर मिलेको मुद्दाहरू पनि छ होइन, त्यस्तो पनि छ, प्रभाव चाहिँ राम्रो छ।
भनेको यसको राम्रो छ प्रभाव चाहिँ।
तर त्यो पक्षमा निर्भर हुने कुरा हो कि आफूहरूमा चाहिँ त्यो इगो नगरिकन यो यस्तै हो सम्बन्धको कुरा छ नि त, हो तालिम
त्यसको लागि त तपाईँहरूले तालिम पनि दिइराख्नु भएको छ होइन। अब जस्तो मैले
हो,
पनि त्यस्तो
यहाँलाई सोध्छु होइन, अब अन्तिमतिर चाहिँ तपाईँले मेलमिलापकर्ताको रूपमा चाहिँ काम गरिरहँदा र यो 4-5 वर्षको अनुभवका आधारमा चाहिँ यो भइदिए हुन्थ्यो, अझै हामीलाई काम गर्न सहज, तालिममा यो पनि दिए हुन्थ्यो हामीलाई भन्ने केही छ तपाईँको त्यस्तो?
हजुर। अब नियम कानुन त छँदैछ, नियमको लागि प्रवक्ता हुनुहुन्छ। अब हामीले गर्ने सेवा पनि गरिरहेका छौँ, तर पनि अब कतिपय सेवा सुविधाहरू पनि हुनुपर्छ हैन। सधैँभरि समाजसेवा मात्रै गरेर पनि हुँदैन। अनि उपभोग्य सामानहरू पनि जे चाहिन्छ त्यहाँ आवश्यक मिटिङ बस्ने दुईवटा टेबल र ऊ मात्रै भएर पनि पुग्दैन।
आवश्यक कुराहरू त्यहाँ चाहिने,
हामीलाई त्यसको लागि समय
संरचना पनि बिस्तारै
भौतिक
चाहियो, विभिन्न किसिमको त्यो वातावरण हुनु पर्यो त्यो कोठामा आउँछ।
बनाउँदै लैजानु पर्यो, गोपनीयताका कुरा पनि आउलान्।
अनि त्यो सबै भइदियो भने अझ व्यवस्थित रूपमा भइदियो भने राम्रो हुन्छ।
हस्, अब अन्तिममा चाहिँ यो अवधारणाको र हामी आम नागरिकलाई भनौँ, आम दर्शकलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो मेलमिलाप सम्बन्धी चाहिँ?
आफ्नो ठाउँको स्थानीय समस्या स्थानीय तवरमा नै समाधान गर्ने हो होइन। आफै यो मेलमिलापबाट विवाद समाधान भयो भने कम खर्चिलो, समयको बचत होइन, अनि छिटो छरितो सरल प्रक्रिया, आफै सहभागी भएर निर्णय गर्न पाउने आफैले है। र अनि फेरि आफ्नो कुराहरू त्यहाँ गोपनीयता पनि रहने भएको भएर यो चाहिँ एकदमै राम्रो कुरा हो।
त्यो गोपनीय हुन्छ,
समाजमा शान्ति कायम पनि हुन्छ यसले। त्यो कारणले गर्दाखेरि इगो लिने भन्दा आफूमा जे विवाद छ त्यो चाहिँ एक आपसमा समाधान गर्ने, सहमतिमा समाधान गर्दाखेरि त्यसले सबै कुराको समाधान हुन्छ होइन। अनि त्यसपछि परिवारभित्र पनि समाजभित्र पनि सधैँ शान्ति नै कायम हुन्छ रहन्छ भन्ने हो। र यसको लागि चाहिँ अलिकति अझै पनि अवेरनेसहरू चाहिँ हुनुपर्छ भन्ने छ होइन, अवेरनेस हुनुपर्छ। र उहाँले अब सेवा सुविधाको कुरा गर्दै गर्नुभयो होइन, नगरपालिकाहरूले गाउँपालिकाहरूले पनि मेलमिलापकर्ताको लागि केही सुविधाहरू हुन त ऐनले के व्यवस्था गरेको छ भने सामुदायिक मेलमिलाप गराउँदाखेरि चाहिँ 500सम्म पक्षहरूसँग लिन पाउने भन्ने छ र अन्य अदालतहरूमा अलि मुद्दा हेर्ने निकायमा चाहिँ 10,000सम्म लिन पाउने भन्ने पक्षको सहमतिमा त्यही पनि दुई पक्षसँग भन्ने व्यवस्था चाहिँ छ। र पनि यसलाई व्यवस्थित गर्नका सबै पक्षले त्यो तिर्न सक्छ भन्ने पनि हुँदैन होइन। अनि सधैँ उहाँ अलिकति व्यवस्थित रूपमै अगाडि चाहिँ यसलाई सम्बन्धित निकायले यसलाई चाहिँ हेर्नुपर्छ भन्ने कुरा पनि छ।
अब यसलाई अलिकति व्यवस्थित रूपमै अगाडि बढाउनुपर्छ।
र यसमा मेलमिलाप गर्नको लागि पक्षहरूलाई अवेर गर्नको साथसाथै अलिकति मेलमिलापकर्तालाई पनि यो इन्सेन्टिभहरूको व्यवस्था भइदियो भनेदेखि उहाँहरूको पनि यो गर्नमा चाहिँ नि हामी दत्तचित्त भएर गर्ने कुराहरू आउँछ होइन। अब काठमाडौँमा पो सजिलो छ त, गाउँमा त एक दिन लगाएर केन्द्रमा वडामा आउँदाखेरि नै कति टाइम लागेर छ।
अझै गाह्रो
पक्ष मात्र आउने, पक्ष त आफै विवाद राख्नेका भए, तर मेलमिलापकर्ता आउँदाखेरि त उहाँ पनि त कहाँदेखि आउनुपर्ने हुन्छ के हुन्छ, त्यो कुराहरूलाई चाहिँ विचार गरियो भने मेलमिलापकर्ताले पनि हृदयदेखि नै यो एक खालको यो चाहिँ आत्मसन्तुष्टिको पेसा पनि हो होइन। यसलाई पेसा चाहिँ बनाउन सकिएको छैन, यो स्वयंसेवक नै
पेसा।
अब जरुरी छ, यसलाई पेसा बनाउनु पनि जरुरी छ।
काम चाहिँ छ। अब चाहिँ पेसा बनाउन पनि जरुरी छ भन्ने।
हस्, यहाँहरूको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मेलमिलापको प्रभाव, यसको कानुनी व्यवस्थाबारे जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।